हेलो, गुड मर्निङ एन्ड नमस्ते। यहाँहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। आज चाहिँ हामी के भन्छ 2 दिनको छुट्टी भएर आज पनि फेरि कलेजतिर जाँदैछु के अरे। अब यहाँ चाहिँ आज चाहिँ के भन्छ अरे चर्को घाम लागेको छ। अब चाहिँ के भन्छ अरे गर्मी भएको जस्तो के भन्छ अरे गर्मीको सिजन चाहिँ सुरु भएको जस्तो महसुस भएको छ अरे। के अरे रुमभित्र त ठिकै हो क्या अरे, एसी हुन्छ, त्यस्तो विधि फिल हुँदैन। बाहिर निस्क्यो भने चाहिँ अलिकति गर्मीवाला महसुस हुन्छ भनौँ। अनि आजको दिन चाहिँ हाम्रो के भन्छ भने फोकसको बारेमा चाहिँ लास्ट दिन हो क्या अरे। अनि हामी चाहिँ के भन्छ अरे सधैँ जसरी नै आज फोकसको बारेमा कुरा गरेर त्यसपछि अलिअलि पढाइको बारेमा नै कुरा गर्नेछौँ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरिमा चाहिँ जे होस् हामीलाई चाहिँ अब कुनै कामहरू चाहिँ गर्नुभन्दा अगाडि चाहिँ यदि आफैले आफैलाई चाहिँ म यो काम चाहिँ किन गर्दैछु त भनेर यदि क्वेसन गरेको अवस्थामा चाहिँ अब त्यो जुन क्वेसन गर्छ त्यसको उत्तर के भन्छ र जुन हाम्रो मनबाट जुन उत्तर आउँछ नि त्यही उत्तरको आधारमा चाहिँ जे होस् अब हाम्रो फोकस पनि अब कम हुने वा धेरै हुने धेरै हुन्छ जस्तो लाग्छ। कसरी भन्दाखेरिमा चाहिँ जब अब कुनै काम गर्नको चाहिँ अब स्ट्रङ रिजन भयो भने चाहिँ अब त्यो काममा चाहिँ हामीले धेरै फोकस गरेर चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। अनि जस्तै अब रिजनै त्यस्तो कडा छैन भने चाहिँ अब हामीले चाहिँ त्यस्तो मिहिनेत गरेर चाहिँ काम गर्न सकिँदैन जस्तो लाग्छ। किनकि अब हामीले अब जब हामी आफैलाई कुनै काम गर्दाखेरि चाहिँ किन गरिरहेको छु भनेर सोध्यो भने चाहिँ अब के भन्छ अरे अब हाम्रो दिमागलाई चाहिँ क्लियर हुन्छ नि त, म यो काम चाहिँ किन गर्दैछु त, यो काम गरेन भने चाहिँ मलाई के हुन्छ त जस्तै कुराहरूले गर्दा चाहिँ अब यदि त्यो काम गर्दै के भन्छ अरे नगरी नहुने जुन त्यस्तै अब प्रश्नको उत्तरमा त्यो आयो भने चाहिँ हामीले जब त्यसमा चाहिँ आफ्नो चाहिँ के भन्छ अरे बेस्ट दिन सकिन्छ। अब स्ट्रङै अब के भन्छ अरे जुन हामीलाई सोद्धाखेरि चाहिँ ठिकै हो, यो नगरे पनि खासै फरक पर्दैन होला भन्ने जुन उत्तर आयो भने चाहिँ अब त्यही हिसाबले चाहिँ अब हाम्रो फोकस पनि कम हुने भएर चाहिँ यो सब कुनै काम पनि चाहिँ अब काम चाहिँ गर्नुभन्दा अगाडि चाहिँ एकचोटि चाहिँ आफैले आफैलाई सोध्नु पऱ्यो, यो काम गर्दा चाहिँ मलाई के हुन्छ अनि यो काम गरेन भने चाहिँ मलाई के हुन्छ अनि यो काम चाहिँ म किन गर्दैछु त भन्ने प्रश्नहरू सोधेर यदि त्यही प्रश्नको अनि उत्तरको आधारमा चाहिँ अब काम गऱ्यो भने चाहिँ अब जति धेरै के भन्छ अरे स्ट्रङ रिजन आउँछ नि त्यति धेरै नै हाम्रो फोकसलाई पनि स्ट्रङ गर्न सकिन्छ जस्तो लाग्छ। अनि त्यसपछि अर्को कुरा फेरि के भन्छ अरे जब हामीले दिमागलाई चाहिँ के भन्छ अरे यो काम किन गर्दैछु भनेर सोध्यो भने चाहिँ त्यो सब दिमागलाई चाहिँ अब यो काम गर्ने नगर्ने चाहिँ त्यसमा चाहिँ दुविधा हुँदैन। अब रिजन राम्रो भयो भने त अब के भन्छ अरे रिजन अलि के भन्छ स्ट्रङ भयो भने त अब जसरी गरिन्छ क्या अरे। अब रिजनै अलिक कमजोर छ भने त आइ नगरे पनि ठिकै हुन्छ भनेर चाहिँ त्यो काम चाहिँ गरिँदैन नि त। त्यही भएर चाहिँ कुनै पनि काम गर्नुभन्दा अगाडि चाहिँ एकचोटि चाहिँ आफैले आफैलाई सोध्नु पऱ्यो, यो काम चाहिँ म किन गर्दैछु त भनेर। जसले गर्दा चाहिँ हामीले आफ्नो फोकसलाई चाहिँ बढाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ है। फेरि अब कसैलाई नलागे पनि हुनसक्छ होइन। त्यही भएर चाहिँ मेरो विचारमा चाहिँ कुनै पनि काम चाहिँ अब एकचोटि आफैले आफैलाई क्वेसन गरेर गरेको अवस्थामा चाहिँ राम्रोसँग गर्न सकिन्छ जस्तो चाहिँ लाग्छ। अनि अब त्यसपछि पढाइको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब शुक्रबार चाहिँ हामीले चाहिँ के पढाएको थियो, अब त्यो दिन चाहिँ के के क्लास थियो भन्दाखेरिमा अब इङ्ग्लिस क्लास पनि थियो, अनि त्यसपछि फेरि जापानिज क्लास पनि थियो, अनि त्यसपछि के भन्छ अरे लास्टमा चाहिँ हाम्रो basic moral of business management भन्ने थियो। अनि सबैभन्दा सुरुमा चाहिँ के को क्लास पो थियो त, ओ my God बिर्सेछ क्या हो फेरि, इन्फर्मेसन लिट्रेसी जस्तै लाग्यो क्या अरे, होइन त्यो त होइन क्या यार, कुन पढेको नै बिर्सिरहेको छु फेरि। ओके, अब चाहिँ हाम्रो के भन्छ र हल्का ट्राफिक लाइट आउँदैछ क्या अरे, त्यसमा चाहिँ अलिकति हो हल्ला हुने भएर चाहिँ त्यसपछि चाहिँ हामी के भन्छ अरे पढाइको बारेमा कुरा गर्नेछौँ। आज तपाईँहरू यो गल्ली हेर्न सक्नुहुन्छ।
हामी जङ्गल यस्तो फुलहरू पनि फुलेको छ रहेछ, तर सबै झराएर रहेछ क्या। यस्ता छन् हाम्रो गल्ली चाहिँ। आज आकाश फेरि पुरै निलो छ अरे क्या फेरि। बादलको त एक टुक्रा पनि छैन, आज पुरै क्लियर छ। घाम चर्का चर्की भइरहेछ क्या अरे। बाटोमा चाहिँ हाम्रो फेरि अनि हरियाली छ है फेरि, त्यस्तो विधि पनि छैन बाटो रहेको थियो। कलेज पनि हरियाली भएको ठाउँमा छ क्या अरे। ओके, अब के भन्छ अरे, ओके, let's talking about पढाइ रहेको फेरि। इङ्ग्लिस चाहिँ अलिअलि चाहिँ आउँछ है फेरि, त्यति धेरै चाहिँ आउँदैन क्या अरे, तर बिस्तारै इङ्ग्लिस पनि बोलिन्छु रे क्या फेरि, आउँछ होला रे क्या फेरि। अब सुरुमा चाहिँ मैले के पढ्यो ठ्याक्कै बिर्स्यो होइन, तर त्यसपछि सेकेन्डमा चाहिँ हाम्रो के थियो भन्दाखेरिमा चाहिँ त्यसपछि सेकेन्डमा चाहिँ सायद ब्रेक थियो होला सायद। अनि थर्ड पिरियडमा चाहिँ हाम्रो इङ्ग्लिस क्लास थियो क्या अरे। त्यसपछि फोर्थ पिरियडमा चाहिँ हाम्रो के भन्छ जापानिज क्लास थियो। अनि लास्टमा चाहिँ के भन्छ अरे basic model of business management थियो क्या अरे। त्यसमा चाहिँ हामीले के पढेको थियो त भन्दाखेरिमा चाहिँ त्यसमा चाहिँ जस अब कुनै पनि कम्पनीमा काम गर्ने कर्मचारीहरूले चाहिँ अब जस अब कम्पनीमा जोइन सकेपछि त अब विभिन्न पार्टीहरू हुन्छ क्या अरे। अब कुनै अब बिजनेस पार्टीहरू भयो, त्यस्तो पार्टीहरूमा चाहिँ अब सहभागी हुँदाखेरि चाहिँ के के कुराहरू चाहिँ ध्यान दिनुपर्छ। अब आफू सहभागी हुँदा अनि यस आफू चाहिँ गेस्ट भएर जाँदाखेरि अनि अरूलाई चाहिँ गेस्ट भएर बोलाउनु पर्दाखेरि चाहिँ अब के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भनेर चाहिँ पढाएको थिएँ। अब जस्तो अब अरूलाई के भन्छ अरे गेस्ट बनाएर बोलाउनु पर्दाखेरि चाहिँ अब के भन्छ भने कुन कुन पोस्टको मान्छेहरू चाहिँ आउँदैछ अनि कतिजना आउँदैछ त्यो सबै के भन्छ अरे राम्रोसँग चाहिँ सोधेर चाहिँ त्यही हिसाबले चाहिँ अब सिटहरू चाहिँ मिलाउनु पर्छ। अनि साथै अब उनीहरूलाई चाहिँ अब केही कुरा भन्दा खानेकुराहरू चाहिँ एलर्जी हुनसक्छ, केही कुराहरू चाहिँ नखान सक्छ, त्यस्तो खानेकुराहरू पनि सोधेर जस त्यही हिसाबले चाहिँ अब के भन्छ अरे खानाहरू पनि रोज्नुपर्ने हुन्छ। अनि साथै अब जुन हामीले बोलाएको के भन्छ अरे ग्राहक होइन, यो जुन जसलाई चाहिँ हामीले इन्भाइट गरेको हुन्छ उनीहरू आउँदाखेरि चाहिँ हामीले जस अब कुनै पनि अब पार्टी गर्ने ठाउँमा चाहिँ अब रेस्टुरेन्टमा गऱ्यो भने चाहिँ त्यस बाहिर बसेर चाहिँ अब उनीहरूलाई चाहिँ welcome गरेर चाहिँ अब जस यो यो ठाउँमा चाहिँ भनेर चाहिँ जस उनीहरूलाई चाहिँ गाइड गर्नुपर्छ। जस्तो कि अब के भन्छ अरे सिट पनि अब पदको हिसाबले अब अलग अलग हुनसक्छ नि त, त्यही भएर जस आफूहरूलाई चाहिँ सिट चाहिँ कता कता छ भनेर देखाउने अनि उनीहरू आएदेखि चाहिँ गेटदेखि नै जस भित्र बस्दासम्म चाहिँ उनीहरूलाई चाहिँ गाइड गर्नुपर्छ। अनि साथै अनि फेरि टोइलेटहरू पनि यता यता छ भने चाहिँ अनि सबै उनीहरूलाई चाहिँ राम्रोसँग चाहिँ गाइड गरेर चाहिँ यस गाइड गर्नुपर्छ भनौँ न। अनि साथै पार्टी भएर चाहिँ जस उनीहरू चाहिँ फर्केर जाने बेलामा चाहिँ अनि फेरि जस उनीहरूलाई चाहिँ जतिखेरसम्म चाहिँ जुन अब गाडीमा जान्छ कि जेमा गए पनि अब हाम्रो आँखाले देख्दासम्म चाहिँ उनीहरूलाई चाहिँ बाई बाई गर्नुपर्छ। किनकि अब त्यसो गर्दाखेरि चाहिँ जुन हामीले बोलाएको चाहिँ हाम्रो के भन्छ अरे मान्छेहरूमा चाहिँ हाम्रो कम्पनीको चाहिँ राम्रो इम्प्रेसन पर्ने भएर चाहिँ त्यसरी चाहिँ गर्नुपर्छ। अनि साथै फेरि के भन्छ अब जुन हामी चाहिँ अब कुनै कम्पनीमा चाहिँ कुनै बिजनेसको चाहिँ बिजनेस पार्टीहरूमा जाँदाखेरि चाहिँ अब हामी चाहिँ जस अब त्यतिखेर चाहिँ आफ्नो के भन्छ अरे व्यक्तिगत रूपमा भन्दा पनि अब कम्पनीलाई चाहिँ हामीले चाहिँ के भन्छ अरे कम्पनीको चाहिँ एउटा दायित्व भएको व्यक्ति भएर जाने भएर चाहिँ अब त्यहाँ गर्ने हाम्रो जुन क्रियाकलापले चाहिँ कम्पनीलाई असर पर्ने भएर चाहिँ त्यतिखेर चाहिँ अब जस आफ्नो व्यक्तिगत कुरा भन्दा पनि कम्पनीको रेपुटेसनलाई चाहिँ ख्यालमा राखेर चाहिँ अब विभिन्न कुरा हामीले ध्यान दिनुपर्छ भनौँ न त। अब जस्तै कि अब जाँदाखेरि चाहिँ अब जे होस् उनीहरूलाई अलिकति पुग्नुभन्दा अलि पहिल्यै भन्नु पऱ्यो, ल यसरी चाहिँ आउँदैछ, अनि जस अब हामीले कुनै कुराहरू नखाने छ भने चाहिँ त्यही हिसाबले चाहिँ भन्नु पऱ्यो। अनि साथै त्यहाँ गएर चाहिँ अब जस आफ्नो खुसीले चाहिँ मन नलागी चाहिँ नमागिकन अब जुन चाहिँ अब सबैले चाहिँ के भन्छ अरे मगाएको चिजहरू नै मगाउनु पर्छ वा के भन्छ अरे अनिखेरि अनि के भन्छ अरे अनिखेरि के भन्छ अरे अनि चपस्टिकहरू युज गर्दाखेरि खानेकुराहरू खाँदाखेरि पनि के भन्छ अरे माना हुन्छ क्या अरे, त्यो मानाहरू चाहिँ राम्रोसँग पालना गरेर चाहिँ के भन्छ अरे गर्नुपर्छ भने जस्तो लाग्छ क्या अरे। यस्तै यस्तै दुई दिनपछि त नि सबै बिर्सिरहेछ। अनि फेरि गर्मी पनि के साह्रो हो अब झन् भर्खर सुरु हुँदैछ गर्मी त। अब कति अझै 8को महिना त आउनै बाँकी छ, भर्खर 6 सुरु हुँदैछ क्या। सबैभन्दा गर्मी हुने नै 8को महिनामा हो। त्यतिखेर चाहिँ मर्छ क्या हो। यो चाहिँ रेल ट्र्याक हो क्या अरे। अब आज चाहिँ हाम्रो के छ त भन्दाखेरिमा चाहिँ सुरुमा चाहिँ म्याथ छ क्या अरे, त्यसपछि फेरि बिजनेस एडमिनिस्ट्रेसन छ। आजको चाहिँ हाम्रो रुटिन यति नै छ। ल। आजको हाम्रो क्लास चाहिँ भ्यायो। सुरुमा चाहिँ म्याथ थियो क्यारे, त्यसपछि चाहिँ हाम्रो के भन्छ अरे बिजनेस एडमिनिस्ट्रेसनको क्लास थियो। अझै दुईवटा मात्र क्लास छ क्यारे, त्यो दुईवटा क्लास भ्याएर चाहिँ अहिले चाहिँ हामी फर्केको अवस्था। अब कति जानु छ अनि 5 बजेतिर काम छ क्यारे, 5देखि 10 बजीसम्म। अनि काममा अनि जानु पऱ्यो। अनि आज यसो के भन्छ नेपालको बारेमा नि कुरा गर्न मन लाग्यो भने के भन्छ हिजो यसो नेपालको न्युजहरू हेरेको थिएँ क्यारे। यसो हाम्रो प्रधानमन्त्रीज्यूको के भन्छ अरे कुराहरू सुनेको थिएँ। यसो हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ अरे। यसो अब प्रधानमन्त्री जस्तो मान्छेले भनेपछि त अब होला क्या अरे। अब मैले पनि फर्स्ट टाइमै सुने हो त्यस्तो कुरा चाहिँ। अब फेसबुकतिर अब के भन्छ अरे फेसबुक खोल्नुपर्छ, त्यो सम्बन्धी कुरा त यति यति आउँछ। अब कसैको कुरा सुन्दाखेरि हो जस्तो पनि लाग्छ, कसैको कुरा सुन्दाखेरि होइन जस्तो पनि लाग्छ। अब न्युज पनि यति धेरै आउँछ थरी थरीको, अब कसको न्युज सही हो कसको न्युज गलत हो, अनि सही र गलत न्युज छुट्याउनै गाह्रो पर्छ। अनि फेरि सबै सत्य जस्तो लाग्छ। त्यही हो, अब सबैले अब आफ्नै सोच अनुसार अभिव्यक्ति दिने हो क्या अरे, अब आफ्नो सोच अनि आफ्नो जानकारी अनुसार। अब हेरौँ, अब पछि बिस्तारै थाहा पाइहाल्छ अब सत्य हो कि के हो भन्ने कुरा त। अब आफैले अब बुझ्दै नबुझी त्यत्तिकै अब आफ्नो अभिव्यक्ति दिने कुरो त भएन, तर जस आफ्नो कुरा राख्न त अब जसले नै पाइन्छ क्या अरे। अब उहाँको कुरा सही लाग्यो भने सही भन्छ, नराम्रो लाग्यो भने त नराम्रो भन्छ। म पनि यसो सुनेको छ परिदिरहने फेरि यस्तो नि भएको हो र भनेर, अनि त्यही पनि अब पछि थाहा पाउला नि कुरो के कस्तो हो भनेर। अनि कतिले त अब ए मन्त्रीज्यूले आज गाँजा फुकेर आएछ क्या हो भन्ने अभिव्यक्तिहरू पनि सुनेको थिएँ क्या। अनि कतिले चाहिँ के भन्छ अरे हो मिचेको पनि छ भन्ने कुरा पनि सुनेको थिएँ। अब के सत्य हो अब त्यो त थाहा छैन, तैपनि मलाई पनि के लाग्छ भन्दाखेरिमा चाहिँ अब मन्त्रीज्यूले भनेपछि त सायद हो कि भन्ने पनि लाग्छ एकतर्फ त। अनि अर्कोतर्फ त अब जे होस् अब हामीले अब मिचेको भए त भारतले त अहिलेसम्म त चुप लागेर नबस्नु पर्ने हो। अब मिच्या भए त्यतिखेर त हामीसँग के भन्छ अरे, कहिले के के गरिसक्थ्यो होला। त्यही भएर पनि होइन जस्तो पनि लाग्छ, अनि फेरि हो जस्तो पनि लाग्छ। हुन त अब उनीहरू पनि हाम्रो मिचेको भएर चुप लागेर बसेको हो कि अब मिचेको छैन कि अब के हो के हो चाहिँ अब पछि थाहा हुन्छ भन्ने आशा छ। हाम्रो यहाँ चाहिँ अब पुरै गर्मी छ। कति गर्मी सुरु भएको पनि अब खासै धेरै त भएको छैन। अब अहिले नै यत्रो गर्मी फिल हुन्छ। अब 7 र 8 त अझै आउन बाँकी नै छ। कति गर्मी हुने हो भन्ने त अब त्यतिखेर थाहा हुन्छ क्या अरे। यो त भर्खर सुरु हो, तैपनि कस्तो धेरै गर्मी भयो जस्तो लाग्छ नि। फेरि रुम पुगेपछि चाहिँ फेरि चिल हो क्या अरे। बाटोमा हिँड्दा मात्र फेरि आफ्नो फेरि कति हिँडेर कति 30देखि 35 मिनट लाग्छ फेरि। अब त्यो बिचमा नि घाम भयो नि पानी भयो नि खानै पऱ्यो, के गर्नु। आजलाई चाहिँ यति नै। अब हामी आज पढेको चाहिँ भोलि बिहान भोलि भन्ने छौँ क्या अरे। के के पढ्यो भनेर चाहिँ अलिक विस्तृत रूपमा के भन्छ, विस्तृत रूपमा चाहिँ हेरेको छ। नेपाली पनि अनि उच्चारण फेरि राम्रोसँग छैन, फेरि के गर्नु। भाषा त सबै आउँछ कि अलिअलि, तर पर्फेक्टमा चाहिँ कुनै पनि छैन फेरि, के गर्नु। आउँछ भन्ने मात्र हो, नर्मली बुझ्छ भन्ने मात्रै। अब सबैमा पर्फेक्ट त कुनै पनि छैन फेरि, तैपनि काम चलाउ आउँछ भनौँ न अलिअलि। आजलाई चाहिँ यति नै, बाँकी कुरा चाहिँ भोलि। बाई।